छ के के लुकेको, छ के के, छ के के लुकेको सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा। यो गजल जीवनमा पहिलोपल्ट गजल भन्ने जातलाई चिन्दाखेरि सिकेको गजल हो। म अझै पनि सम्झन्छु त्यो दिन स्वर्गीय दाजु शङ्करपन्थी ज्योतिबिन्दु दाजुले घनश्याम सरलाई भेटाउन लैजानु भएको थियो। अनि घनश्याम सरले यो गजल दिएर, यो गजल गा बाबु, तेरो आवाज राम्रो छ, गजल गा बाबु भन्नुभएको थियो। त्यो ऋण म कहिल्यै चुक्ता गर्न सक्दिनँ सर। म गजलबाटै त्यही ऋण चुक्ता गर्दैछु। र यी गजल प्रेम गर्नेहरूले आफ्नो प्रेयसीलाई सम्झेर गाउनुहोला। म मेरो मौलालाई सम्झेर गाउँछु, म मेरो परमात्मालाई सम्झेर गाउँछु। छ के के लुकेको। र भन्न पर्छ मैले यो गजलको यात्रामा, यो गजल गायनसँगै मलाई हरेक मेरा गजलका यात्राहरूमा साथ दिने मेरो राम अतुल, मेरो एकमात्र तबलाको साथी, उहाँ बिना मेरो गजलको यात्रा सफल हुँदैन थियो। उहाँको लागि प्लिज क्ल्याप। छ के के लुकेको सजल ती नयनमा, सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, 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 छ के के लुकेको सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा। म देखिरहेछु गजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा। तलाउ कहाँ धाउनु फुल खोज्दै, तलाउ कहाँ धाउनु फुल खोज्दै, फुल खोज्दै, फुल खोज्दै, तलाउ कहाँ धाउनु फुल खोज्दै, तलाउ कहाँ धाउनु फुल खोज्दै, फुल खोज्दै, फुल खोज्दै। त्यो फुल त मेरो मुर्शिदको आँखामा देख्छु, मेरो पीरको आँखामा खोज्छु, म मेरो गुरुको आँखामा देख्छु। तलाउ कहाँ धाउनु फुल खोज्दै, फुल खोज्दै, फुल खोज्दै, सधैँ त्यो रागिनी जस्तै नशालु आँखाहरू, डुबाउने आँखाहरू। सधैँ देख्छु उस्तै छटा रागिनी, रागिनीको, रागिनीको। यतिजी रागिनी भनेको के हो बताइदिनुहोस् न भायोलिनबाट एकचोटि। रागिनी, कुनै रागिनी एउटा भायोलिनमा गीत बजाइदिनुहोस्। त्यो रागिनी भनेको के हो भने भायोलिनबाट बुझ्नुहोस्। खै त ताली। सधैँ देख्छु उस्तै, सधैँ देख्छु यस्तै छटा रागिनीको, रागिनीको, रागिनीको। सधैँ देख्छु उस्तै छटा रागिनीको, रागिनीको, रागिनीको। कस्तो त्यो आँखा? हुनै हुन्न कि फेरि? प्रश्न हो यो,